नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरेर नजिकमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। र आज म तपाईहरुलाई एउटा लघुवित्त कम्पनीले आफ्नो आइपिओ सार्वजनिक गर्ने भएको छ र उक्त लघुवित्त कम्पनीले कहिलेबाट आइपिओ सार्वजनिक गर्नेछ, साथै आज धेरै दिनपछि सेयर बजारमा थोरै बढेको छ नेप्से र यही सम्बन्धी जानकारी दिनेछु। र पछिल्लो समय सेयर बजारमा आइपिओ जारी गर्ने कम्पनीहरू एकदमै र बढिरहेका छन् र सेयर बजारको एकदम आकर्षण मानिने लघुवित्त कम्पनीहरूले पनि आइपिओ सार्वजनिक गरिरहेका छन्। र यही क्रममा उपकार लघुवित्त वित्तीय संस्थाले पनि आइपिओ सार्वजनिक गर्ने भएको छ र यस उपकार लघुवित्त संस्थाले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 1 करोड 26 लाख रुपैयाँ बराबरको 1,26,000 किता साधारण सेयर अर्थात् आइपिओ सार्वजनिक गर्ने भएको छ। र यो कम्पनीले सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको छ र आइपिओ सार्वजनिक गर्नको लागि सुरुमा बिक्री प्रबन्धक अथवा नियुक्त गर्नुपर्ने हुन्छ र यसले बिक्री प्रबन्धक र सेयर निष्कासनको लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई तोकिसकेको छ। र यस पछाडिको काम भनेको यसले आफ्नो रेटिङ पनि गराएको छ र रेटिङ गराउने क्रममा यस उपकार लघुवित्त वित्तीय संस्थालाई रेटिङ एजेन्सी इक्रा नेपालले आइआरबिबी रेटिङ प्रदान गरेको छ र यसको रेटिङको अर्थ हुन्छ कम्पनीले समयमा दायित्व पुरा गर्न चुक्ने सम्बन्धमा मध्यम जोखिम रहेको भन्ने जनाउँछ र यस कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने अवस्था भनेको मध्यम जोखिम छ भन्ने बुझिन्छ र यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको छ र यसले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै निवेदन दिएको छ र धितोपत्र बोर्डबाट निवेदन स्वीकृत भए पश्चात यस कम्पनीले आफ्नो आइपिओ सार्वजनिक गर्नेछ र यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेकोले छिट्टै आइपिओ आउन सक्ने सम्भावना देखिन्छ। र आइपिओ पर्यो भने लघुवित्तको एकदमै राम्रो हुन्छ। र पछिल्लो समय हामीले देखिरहेका छौँ महिला लघुवित्त वित्तीय संस्थाको आइपिओको सेयर 1000बाट 57,000सम्म पुगेको थियो भने भर्खरै आइपिओ बाँडफाँड गरेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको पनि आइपिओ 1000बाट 55,000मा पुगेर अहिले केही मात्रामा गिरावट आएको छ र आज भने यसको सेयर बढेको छ। थोरै पोइन्टले भए पनि यसको सेयर बढिरहेको छ। र साथीहरू, यो त भयो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ विवरण सम्बन्धी जानकारी र यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। अब लागौँ आजको नेप्से अपडेट र केही समय अगाडिबाट घटिरहेको सेयर बजार आज फेरि झिनो अङ्कले बढेको छ र आज सेयर बजार 1.18 अङ्कले भए पनि बढेको हो। यो सँगै नेप्से परिसूचक 2977.02को बिन्दुमा उक्लिएको छ र आज राम्रा र बलिया कम्पनीको सूचक सेन्सेटिभ इन्डेक्स पनि 0.16 अङ्कले बढेर 550.69को बिन्दुमा पुगेको छ र आज कारोबार रकम पनि घटेको छ। कारोबार रकम आज 9 अर्ब रुपियाँभन्दा केही बढी भएको छ र आजको यो बढाइलाई अस्थिर नीति नियमले गर्दा बजारमा दबाब परेको हुन सक्ने सेयर बजारका लगानीकर्ताहरूले बताएका छन् र लामो समय बढेकाले बजारले केही करेक्सन पनि खोजेको थियो र यसले बजार अहिले आफ्नो लयमा फर्किन थालेको पनि देखिएको छ। अनुभवी लगानीकर्ताहरूले यस्तो बताइरहेका छन् र घट्दो बजारमा अवसर हुने उल्लेखनीय मात्रामा अवसरहरू रहेका हुन्छन् र राम्रा कम्पनीहरू छनौट गरी लगानी गर्दा फाइदा हुने देखिन्छ र लाभांशको समय भएकाले अब बजार घट्ने सम्भावना रहेको छैन। त्यसैले बजार घट्ने र आत्तिहाल्नुपर्ने अवस्था पनि नरहेको विश्लेषकहरूले बताइरहेका छन्। र बजारका एक जानकारका अनुसार राष्ट्र बैङ्कको पछिल्लो सर्कुलरले सेयर बजार केही मात्रामा प्रभावित भएको हुनसक्छ र यही बहानामा बजार घटाउने काम पनि भएको हुनसक्छ र ऋण सेटलमेन्ट गर्नुपर्ने समयको दबाबको कारण पनि अहिले सेयर बजारमा केही मात्रामा घटेको हुनसक्छ। र बजार घटबढ हुनु भनेको स्वाभाविक प्रक्रिया नै हो र राष्ट्र बैङ्कको पछिल्लो सर्कुलर परिमार्जन गर्नुपर्ने पनि यो लगानीकर्ताहरूले दबाब दिइरहेका छन् र बजार बुलिस नै रहेको छ र अहिले घटेको बेला लगानीको अवसर हुनसक्छ र अब बजार केही समय पछाडि बजारको लय फर्किन सक्छ। र आज नेप्से उपसमूहमा रहेका 13वटा समूहमध्ये 5वटा हरियाली छाएको छ भने 8वटामा रातो पोतिएको छ। यो दिन होटेल तथा पर्यटन समूह सर्वाधिक 3.76%ले उकालो लागेको छ भने व्यापार समूह 0.71%ले बढेको छ। ब्याङ्किङ समूहमा 0.42%, लगानी समूहमा 0.08% र जीवन बिमा समूहमा 0.04%को बढोत्तरी रहेको छ। र यो दिन वित्त समूहमा सर्वाधिक 2.86%ले ओह्रालो लागेको छ र विकास बैङ्क समूह पनि 0.74%ले घटेको छ र जलविद्युत समूह 0.57%, उत्पादन तथा प्रशोधन समूहमा 0.04%, लघुवित्त समूहमा 0.11%, म्युचुअल फन्ड समूहमा 0.31%, निर्जीवन बिमा समूहमा 0.47% र अन्य समूहमा 0.11%ले गिरावट आएको छ। र आज अरुण भ्याली हाइड्रो पावर कम्पनीको सर्वाधिक रकम बढी कारोबार भएको छ र युनाइटेड मोदी हाइड्रो पावरको पनि 30 करोड 14 लाख रुपियाँ, अपी पावरको 23 करोड 75 लाख रुपियाँ, हिमालयन डिस्टिलरीको 23 करोड 36 लाख रुपियाँ कारोबार भएको छ। र आज रुरु जलविद्युतका सेयरधनीहरूले धेरै कमाउन सफल भए। यो कम्पनीको सेयर भाउ 8%को हाराहारीमा उकालो लागेको छ। यस्तै खानीखोला हाइड्रो पावरका सेयरधनीले पनि धेरै गुमाए र यो कम्पनीको सेयर भाउ आज 8%को दरले घटेको हो। साथीहरू, यो त भयो सेयर मार्केट सम्बन्धी जानकारी आजको। र मैले तपाईँहरूलाई आज उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ सम्बन्धी जानकारी दिएँ, साथै यस आजको नेप्से अपडेट पनि गराएँ। र सेयर बजार लगानी गर्दा कम्पनीहरू राम्रो छानेर मात्रै लगानी गर्नुहोला र राम्रा कम्पनीहरू छानियो भने हामीलाई घाटा हुँदैन राम्रा कम्पनीहरूबाट। र